अहिले स्रष्टाहरूको अवस्था के छ?
स्रष्टाहरूको अवस्था चाहिँ एकदम शून्य स्थिति छ। पहिला पहिला आन्दोलनहरूमा स्रष्टाहरू आफै संलग्न भएर साथ दिएको पनि थियो।
यो कस्तो हो तपाईँको लेखाइको चरण चाहिँ बताइदिनुहोस्।
म जन्मेको भनेको चाहिँ आख्यानबाटै हो, सुरुवात आख्यान हो।
सुरुवात चाहिँ आख्यानबाटै। स्रष्टाहरू किन यति शून्य भएका होलान् अहिले, तपाईँको विचारमा के लाग्छ?
यो वातावरण परिवेशले स्रष्टालाई त्यस्तो शून्यको स्थितिमा पुर्याएको हो जस्तो लाग्छ मलाई। मैले नै कति कुरा यो गलत हो भन्ने थाहा पाउँदा थाहा पनि मैले विरोध गर्न सकेको छुइनँ।
कसरी साहित्यमा महिलाहरू हिंसामा परिराखेका छन् भन्ने कुरा अलिकति बताइदिनुहोस्।
त्यो हिंसाका त प्रकार थुप्रै हुँदो रहेछन्। हिंसाकै टपिकमा एउटा उपन्यास लेखेर राखेको छु।
को एउटा गजल सुनौ तपाईँको।
मुटुभित्र अल्झेका याद चुडालेर लैजाऊ अब, नासो सबै फिर्ता दिए सम्हालेर लैजाऊ अब, मुटुभित्र अल्झेका याद चुडालेर लैजाऊ अब। जतन गरी राख्दा पनि कसर छ कि शङ्का भए, जतन गरी राख्दा पनि कसर छ कि शङ्का भए, तलाउ छ आँखाभित्र पखालेर लैजाऊ अब। म अहिले गीत पनि लेख्छु यता कता, गीतहरू छन्
कथाकारहरू चाहिँ लघुकथातिर आकर्षित भएको देखिन्छ, यस्तो किन भएको होला अहिले यस्तो?
हो। किनभने मैले जे बुझेको त गरिराखेको थिएँ त्यसमा त एउटा स्थापित भएको छ, त्यो त मैले भन्ने कुरा होइन, तपाईँहरूलाई थाहा छ नि, प्रत्यक्षदर्शी हुनुहुन्छ।
तपाईँ
श्रृङ्गार रसमा कुरा गर्नु हुँदैन, लेख्नु पर्ने हुँदैन, साहित्य लेख्नै हुँदैन भन्ने खालको एउटा सोच चाहिँ समाजमा विकास भएको मैले पाएँ मैले लेख्न थाल्दा। अनि मैले चाहिँ अहो म पुरुषहरूलाई चुनौती नै दिन्छु, महिलाहरूले पनि शृङ्गारिक रसमा लेख्न सक्छन् भन्ने मैले सोचेर नै मैले श्रृङ्गार रसमै गजल लेख्न थालेँ।
त्यति बेला दिएको त्यो चुनौती आज एकचोटि स्मरण गर्दै दोहोऱ्याइदिनुहोस् न, गजल सुनौ।
चुनौती नै हो। त्यसो म त्यही बेलाको गजल सुनाउँछु है।
त्यही बेलाको गजल।
नआउनु पर्थ्यो सामु आयौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आइ त सक्यौ फेरि डरायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन।
आयो किन
मात्र एक झल्को चियाउने बहानामा, मात्रै एक झल्को चियाउने बहानामा, यी नजरमा ती नजर मिसायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आइ त सक्यौ फेरि डरायौ किन।
च्याउने बहानामा।
फिल्म पनि बनेको छ मेरो कथामा चाहिँ मासुको मूल्य भन्ने कथा थियो, फिल्म बनिसकेको छ।
राज्यले स्रष्टाहरूलाई कस्तो खालको व्यवहार गरेको पाउनुहुन्छ तपाईँ अहिले?
राज्यले त स्रष्टाहरूलाई एकदमै उपेक्षा गरेको छ, काहीँ पनि सपोर्ट छैन, नैतिक रूपमा सम्म समर्थन गरेको देखिँदैन, आर्थिक रूपमा त परे जाओस्। म जब स्थापित भएको पहिलोचोटि चाहिँ म कथाबाटै हो। अहिले बहरमा मात्रै गजल लेख्ने पद्धतिको बढी विकास भएको छ र मान्छेको सोच पनि कसै कसैले साहित्यिक इतिहास लेख्दाखेरि तिम्रो कृति नभएर लेख्न पाइन्न भन्ने गुनासो सुनेपछि अहो कृति चाहिँदो रहेछ। अब धेरैले सोध्नुभयो कृति खोइ त अब चाहियो भनेपछि माग भएपछि नै निकालेको मैले। यो विडम्बना यस्तो छ, मैले रिप्रिन्ट पनि गरेको छैन, गर्नुपर्ने छ। दुई चार जोडा बाहेक अपवादमा फेरि त्यो चाहिँ छ।
एउटा लघुकथा राखिदिनुहोस् न, सुनौँ एउटा लघुकथा तपाईँको।
लौका शीर्षक छ सरप्राइज, कथा व्यथा, यही पीडा छ है।
स्रष्टा भइराख्न चाहिँ कतिको सजिलो हुँदो रहेछ एउटा छोरी मान्छेलाई, तपाईँको जीवनमा भोगाइमा कस्तो छ?
चाहिँ महिला लेखकहरू चाहिँ आमा भएपछि अथवा बिहापछि भनौँ न, किताब फेरि अहिले के छ भने राज्य स्तरले त केही सहयोग छ नै छैन।
गीत सुनौ न तपाईँले लेख्नु भएको।
थाहै हुन्न रहेछ कहाँ लान्छ जिन्दगीले, पुर्दै गयो खन्दै खाडल जान्छ जिन्दगीले। थाहै हुन्न रहेछ कहाँ लान्छ जिन्दगीले, पुर्दै गयो खन्दै खाडल लान्छ जिन्दगीले। जुन बाटो म जान्न भन्यो त्यही बाटो हिँडाउँछ, रैती राजा सबैलाई एकै दस्तुरतिर आउँछ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नेपाली साहित्यकी सशक्त नारी हस्ताक्षर साहित्यकार मन्दिरा मधुश्री हुनुहुन्छ। नेपाली साहित्यमा अत्यन्त चर्चित नाम हो मन्दिरा मधुश्री नारी हस्ताक्षरको रूपमा, र उहाँका चाहिँ बुधनको घोडी कथा सङ्ग्रह, मधुराग गजल सङ्ग्रह र छट्टु स्यालको चोर्ने दाउ बाल कथा सङ्ग्रह प्रकाशित छन् र अरू दर्जनौँ पाण्डुलिपिहरू प्रकाशनका निम्ति तयारी अवस्थामा छन्। उहाँसँग त्यस्तो एउटा सशक्त प्रतिभासँग आज हामीले कुराकानी गर्न खोजेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
साहित्यको कुरा गर्दा, गीतको गजलको कुरा गर्दा एउटा लामो कालखण्ड जीवनको एउटा लामो समय तपाईँले यसमा व्यतीत गर्नुभयो र त्यही खालको सफलता पनि प्राप्त गर्नुभयो।
हुन्छ,
विशेषतः बुधनको घोडी तपाईँको एउटा चर्चित कथा सङ्ग्रह पुस्तक हो र यो स्थापित पनि भयो नेपाली साहित्यको बजारमा, निकै राम्रो चर्चा प्राप्त गरेको हो, सफल कृति हो। यो क्षेत्रमा लागेर चाहिँ कतिको सन्तुष्टि पाइयो?
सन्तुष्टि नै छ।
लाग्छु भनेर लाग्ने कुरा नै होइन रहेछ यो साहित्य भनेको कुरा होइन। हिसाब गरेर म यसो गर्छु भन्ने हुँदो रहेछ। अरू व्यवसाय हो भने चाहिँ प्लान गरेर म यो व्यवसाय गर्छु, यति लगानी गर्छु र म यतिसम्म म पुर्याउँछु यसलाई, यो व्यवसायलाई भन्ने एउटा टार्गेट हुन्छ र त्यो प्लान अनुसार हुन्छ। तर यो साहित्य चाहिँ अनप्लान हुँदो रहेछ, प्लान गरेर व्यावसायिक रूपमा गरिने कुरा होइन रहेछ। त्यसैले फाइदा घाटा, नाफा नोक्सान, सन्तुष्ट असन्तुष्ट भन्ने कुरा यसमा हुँदो रहेछ। यो त विशुद्ध भावना हो। अनि आफूलाई सिर्जना भनेको त भावना सृजनात्मक रूपमा प्रस्फुटन हुने हो र त्यो सिर्जना गरिसकेपछि चाहिँ एक खालको सन्तुष्टि हुन्छ। यो आत्मरति हो, सिर्जना गर्नु भनेको आत्मरतिमा रमाउनै नै हो र सन्तुष्टै लाग्छ मलाई त, यस्तो असन्तुष्टि छैन।
अब वास्तवमा साहित्य अत्यन्त विशाल क्षेत्र हो होइन, यसको दायरा विशाल छ, तर यसमा लाग्ने कुरा चाहिँ अझै पनि कठिन होइन।
हो
लागिरहने, साहित्यमा लागिरहने कुरा चाहिँ व्यक्तिको जीवनका लागि एउटा कठिन कुरा हो भन्छन्।
हो,
अब हाम्रो जस्तो देशमा चाहिँ स्रष्टाहरूको लागि झन् चुनौतीपूर्ण अवस्था छ भन्ने हामीले विगतदेखि सुनेको, आज लोकतन्त्र गणतन्त्र अहिलेको जनताको सरकार जनताको व्यवस्था भन्दासम्म पनि फेरि त्यही पुरानै गुनासो सुनिराखेका छौँ हामी।
एकदम एकदम। अब त
यस्तो किन भएको होला? अहिले स्रष्टाहरूको अवस्था के छ?
अहिलेको स्रष्टाहरूको अवस्था चाहिँ एकदम शून्य स्थिति छ। पहिला पहिला आन्दोलनहरूमा स्रष्टाहरू आफै संलग्न भएर साथ दिएको पनि थियो। हाम्रो 46 सालको घटनामा हेरौँ होइन, त्यो आन्दोलनमा हामीले नै, म त त्यतिखेर लेख्न थालेको थिइनँ, म त्योभन्दा धेरै पछाडिदेखि हरेक भूमिका छ।
हरेक परिवर्तनकारी आन्दोलनमा स्रष्टाहरूको भूमिका छ।
62-63 को आन्दोलनमा नि हाम्रा कतिपय स्रष्टा साथीहरूले सडकबाटै आन्दोलन गर्नुभएको थियो, उहाँहरूले पनि यातना खेप्नु भएको छ सरकार पक्षबाट, यो देखेको हो। अब अहिले पनि यो उसमा चाहिँ आन्दोलनमा, यसपालिको जेनजी आन्दोलनमा चाहिँ साहित्यकारहरूको प्रत्यक्ष संलग्न त्यति देखिएन, भित्रभित्रै सपोर्ट त थियो होला। किनभने हामी सबैले योभन्दा अगाडिको अवस्थाबाट भोगिराखेका छौँ हामी, त्यो अवस्थाको मार त हामी सबैलाई थाहा छ। यो सरकारको चाहिँ एउटा कुनै पनि उपलब्धिमूलक कार्य थिएन र एउटा नेतामुखी मात्रै भइराखेको थियो अहिलेको सरकार भनौँ न, यो पद्धति थियो। अनि यसबाट रुष्ट त सबै थियौँ हामी भित्रभित्रै, तर प्रत्यक्ष यसरी यसपालि चाहिँ आन्दोलनमा उत्रिएको छैन, थिएन।
होइन, त्यो ठिक भन्नुभयो, तर हरेक परिवर्तनकारी आन्दोलनमा स्रष्टाहरूको छुट्टै खालको साथ सहयोग र समर्थन छ।
साथ छ, यो भित्रभित्रैबाट साथ चाहिँ थियो। त्यही हाम्रो चाहिँ नैतिक समर्थन चाहिँ थियो साहित्यकारहरूको यसपालि।
तर नि एउटा कुरा मन्दिराजी, एउटा कुरा जस्तो स्रष्टाहरूको अपेक्षा चाहिँ के त?
हजुर,
राजनीतिमा आन्दोलनमा जानेहरूको मन्त्री बन्ने, राज्य सत्ता चलाउने आदि इत्यादि उद्देश्यहरू हुन्छ र उनीहरू राजनीतिक उद्देश्य र आफ्नो महत्त्वाकांक्षाका निम्ति राजनीति गर्नेहरू सडकमा होमिएका छन्। त्यो आन्दोलनमा त्यसैमा सामेल भएका स्रष्टाहरू चाहिँ को अपेक्षा के थियो र उनीहरूले त्यो अपेक्षा प्राप्त गर्न सकेका छन् कि छैनन्? अहिले स्रष्टाहरूले, राज्यले स्रष्टाहरूलाई कस्तो खालको व्यवहार गरेको पाउनुहुन्छ तपाईँ अहिले?
राज्यले त संस्थाहरूलाई एकदमै उपेक्षा गरेको छ, काहीँ पनि सपोर्ट छैन। किनभने हरेक राज्यको बजेटमा अथवा राज्यको विधानमा हरेक विषयलाई समेटेको हुन्छ, साहित्यको विषयमा समेटेको अहिलेसम्म छैन। स्रष्टाहरूलाई यतिसम्म हामीले सपोर्ट गर्नुपर्छ, यो खालको हाम्रो प्रावधान छ भन्ने कुरा अहिलेसम्म काहीँ पनि विधान उल्लेख छैन। अहिलेसम्म कुनै स्रष्टाले त्यसरी राज्य स्तरबाट सेवा सुविधा पाएका पनि छैनन्। कतिपय राम्रा राम्रा किताब लेख्ने लेखकहरू पनि छन्, तर राज्यले त्यो राम्रो लेखक हो, यसलाई हामीले हाम्रो देशको सम्पत्ति हो लेखक भनेको र यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले उसलाई नैतिक रूपमा सम्म समर्थन गरेको देखिँदैन, आर्थिक रूपमा त परे जाओस्। उपेक्षित नै छ, उपेक्षित नै छन्।
उपेक्षित नै छन् स्रष्टाहरू।
कतिपय पाण्डुलिपिहरू छन्, इभन मैसँग छ 4-5 वटा पाण्डुलिपिहरू मसँग छन् अझै पनि तयारी, तर यी यस्तै आउँछ। अब केही मात्रामा व्यक्तिगत रूपमा प्रकाशन गृहहरू खुलेका छन्, बिचरा तिनीहरू पनि आफ्नै समस्यामा छन्। यस्तै हो सधैँभरि आन्दोलन भइराखेको हुन्छ, आफ्नो पेसा व्यवसाय जहिले धरापमै परिराखेको हुन्छ। अनि तिनीहरूको अलिकतिको सहयोगको भरमा यी अहिलेका हामी लेखकहरू बाँचिराखेका छौँ भनौँ न।
उनीहरूले गरेको थोरै सानो सहयोग पनि हाम्रो लागि ठुलो भएको छ। तर राज्य स्तरले जुन गर्नुपर्ने हो त्यो चाहिँ कसैलाई पनि गरेको देखिँदैन अहिलेसम्म। एउटा मोती पुरस्कार के भन्ने एउटा राज्य स्तरले सायद दिन्छ क्यार, अथवा प्रदेश स्तर अहिले छुट्याएको छ, त्यो भनेको एकदम नगन्य मात्रामा, त्यहाँ पनि सही मूल्याङ्कन भएर योग्य व्यक्तिभन्दा पनि पहुँचवाला नै चिनिएको र हो र कार्यकर्ता र पहुँचवाला हो, त्यस्ता पुगेको हामीले देखिरहेका छौँ, झोलेहरूले नै पुगेका छौँ।
पहुँचवाला राजनीतिक दलको कार्यकर्ता, नेताको आउरे बाउरे नै त्यहाँ पुग्ने, झोलेहरू नै पुग्ने परम्परा छ।
हामी विशुद्ध साहित्य मात्रै सेवा गर्ने एकदम राम्रो साहित्यकारहरूले चाहिँ त्यो ठाउँमा पुगेको देख्दिनँ म। त्यस्ता पुरस्कारहरू पाएको पनि कमै मात्रामा छन्,
अब यस्तो खालको स्थिति छ। अब त्यसैको आक्रोश होला यसपालि जेनजी आन्दोलनले एउटा खालको धक्का पनि दिएको छ, यो एउटा बाटो छ होइन।
हुनसक्छ।
अर्को प्रसङ्ग जस्तो तपाईँ विशेषतः गीत गजल मा सक्रिय हुनुहुन्थ्यो मैले जान्दा, तर पछिल्लो समय त्यो छोडेर तपाईँ आख्यानतिर केन्द्रित हुनुभएको देखियो।
हजुर,
कृति चाहिँ तपाईँको आख्यानतिर, विशेष गरी तपाईँको परिचय चाहिँ आख्यानमा बन्यो क्या, साहित्यमा सशक्त आख्यानकार कथाकार भनेर तपाईँको परिचय बनेको छ।
हजुर,
तर तपाईँ त्यति नै सशक्त वास्तवमा गजलकार हुनुहुन्थ्यो। यो तपाईँको खास लेखन चाहिँ आख्यानबाट यता गजल कवितातिर गीततिर गएको हो कि गीत गजल कवितातिरबाट तपाईँ आख्यानतिर जानुभयो? यो कस्तो हो तपाईँको लेखाइको चरण चाहिँ बताइदिनुहोस्।
म जन्मेको भनेको चाहिँ आख्यानबाटै हो। मैले गीत गजल चाहिँ सुरुवात आख्यान हो।
तपाईँको सुरुवात चाहिँ आख्यानबाटै?
मैले सुरुमा एउटा मुक्तक अथवा कविताको स्वरूप मात्रै, पर्फेक्ट कविता नहोला, यसो त्यो स्वरूप मात्रै जस्तो चाहिँ सुरुवात गरेको थियो। तर ती प्रकाशित रूपमा ती आएको छैनन्, आएनन् त्यतिखेर। एउटा मुक्तक चाहिँ सायद आयो होला, पहिलो मुक्तक। त्यसपछि म जब स्थापित भएको पहिलोचोटि चाहिँ म कथाबाटै हो। पहिलो कथा 57 सालको मधुपर्कमा छापिएको थियो, 57 सालको साउन अङ्क होला सायद। त्यो कथा सहरको कथा भन्ने एउटा छापेको थियो। त्यो कथा छापिएपछि म कथामा चाहिँ त्यो पहिलो कथाबाट नै परिचय बोकेको हो मेरो, होइन। अनि कथा लेखिसकेपछि मैले मेरो कथाको त्यो पहिला पहिला त हामी उसको तल सिर्जनाको तल हाम्रो ठेगाना पनि हुन्थ्यो। त्यो ठेगानामा कसैले मलाई उसको गजलको किताब पठाइदिए। त्यतिखेर म गजल लेख्न जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ, किनभने गजल थुप्रै नियममा बसेर लेख्नुपर्छ। अनि त्यो गरिसकेपछि अब मैले त्यो एउटा त्यसलाई नै प्रेरणा मानेर अब म पनि गजल पनि लेख्छु, मान्छेले गरेको कुरा हो, बुझिन्छ, लेखिन्छ, सकिन्छ भन्ने मलाई भित्रबाट एउटा प्रेरणा भएर मैले त्यसपछि गजल लेख्न थालेको। त्यसैले मैले गीत पहिला गीत त्यसपछि पनि मेरो गीतहरू र गजल चाहिँ लगभग सँगसँगै जस्तो अगाडि बढे। अनि तिनै पाटो भनौँ न, कथा पनि सँगसँगै बढे। तर पहिलो चाहिँ परिचय दिएको भनेको मलाई कथाले नै हो, आख्यानबाटै हो, हो त्यहीबाट हो।
आख्यानबाटै तपाईँको लेखन यात्रा सुरु भयो।
अन्त मैले तिनटै विधालाई सँगसँगै डोर्याइरहेको थिएँ धेरै पछिसम्म। पहिला तपाईँसँग भेटेको हाम्रो धेरै अगाडिदेखिको चिनजान हो, लगभग 25 वर्ष भइसक्यो भयो।
25-30 वर्ष भयो तपाईँ हामीले सँगै स्टेजबाट कविता गजल सुनाएको
सँगै स्टेजमा हामीले गजल वाचन गरेको, मेरो गजलको कस्तो क्रेज थियो तपाईँलाई थाहा छँदैछ होइन।
थाहा छ एकदम। त्यही भएर मैले तपाईँलाई गजल
कत्रो ठुलो ठुलो मास पनि मेरो नाम एनाउन्स हुने बित्तिकै साइलेन्ट हुन्थ्यो, त्यो थाहा छ। दमकको घटनामा कहिले बिर्सिन्न, मोहन कोइरालालाई रथारोहण गरेको बेला त्यो कत्रो ठुलो हलमा कति धेरै मासमा मैले गजल सुनाएको छु, त्यो मलाई थाहा छ।
हो।
जे होस् त्यतिखेर मेरो एउटा क्रेज थियो गजलको। अब त्यो बिस्तारै मैले लेख्दै पनि थिएँ, तर केही वर्ष अगाडि चाहिँ फेरि यो गजलमा विवाद आयो। केही गजल लेख्ने पहिला चाहिँ सँगै हामी सँगै लेख्ने हिँड्ने हामीभन्दा अग्रज गजलकारहरूबाट अब यो गजलमा विवाद आयो। हामीले सुनेको बुझेको जानेको चाहिँ स्वतन्त्र गजल थियो, पहिला यो बहरको नै थिएन, कसैले लेख्नुहुन्थ्यो तर सीमित थियो। अनि हामी स्वतन्त्रबाटै हुर्किएका अनि चिनिएका हौँ होइन, तपाईँ हामी त्यतिखेर स्वतन्त्रै गजल सुनाउँथ्यौँ। अनि अब पछि पछि चाहिँ अहिले बहरमा मात्रै गजल लेख्ने पद्धतिको बढी विकास भएको छ र मान्छेको सोच पनि बहरमा जसले लेख्छ उहाँहरूले चाहिँ बढी आफूलाई फोकस गर्नुभएको छ कि गजल भनेको चाहिँ बहरमा मात्रै लेखिन्छ, त्यो बहर बाहेकको गजलै होइन भन्न थाल्नुभयो। अहिले स्वतन्त्र गजललाई चाहिँ चारू अरे अनि अरू के के यस्तै उपनाम दिएका छन् होइन। अनि मलाई त यो विवाद आएपछि मलाई एकदमै मन दुख्यो क्या, यस्तो विवाद किन गर्ने होला। अब हामीभन्दा अग्रजहरू रवि प्राञ्जल दाई हुनुहुन्छ होइन, अनि बुन्द राणा दाई हुनुहुन्छ, ज्ञान वाकर दाईहरू हुनुहुन्छ, अनि घनश्याम परिश्रमी दाई हुनुहुन्छ।
बुन्द राणा हुनुहुन्छ, ज्ञानवाकर दाई हुनुहुन्छ, थुप्रै गजलकार हुनुहुन्छ, घनश्याम परिश्रमी हुनुहुन्छ।
जे होस् हाम्रो अग्रज धेरै दाईहरू हुनुहुन्छ।
उहाँहरू चाहिँ दिदी हुनुहुन्छ श्रेष्ठ प्रिया पत्थर, कादम्बिनीजी हुनुहुन्छ होइन, स्वतन्त्रबाटै स्थापित भएको हो नि त। तर अब अहिले चाहिँ पछि चाहिँ बहर बाहेक गजलै होइन भन्न थालेँ। अनि म चाहिँ गजलमा प्र्याक्टिस चाहिँ गरिनँ। अनि अहिले पछि चाहिँ मैले गजल एकदम कम मात्रामा लेख्छु।
तर यो गजलको सैद्धान्तिक बहसबाट भागेर समाधान निस्किन्छ र एउटा लेखकका लागि?
गीतलाई होइन, त्यो भागेको चाहिँ होइन, मलाई त्यो विवादमा पर्ने मन लागेन के, किनभने मैले जे बुझेको त गरिराखेको थिएँ, त्यसमा त एउटा स्थापित भएको चाहिँ त्यो त मैले भन्ने कुरा होइन, तपाईँहरूलाई थाहा छ नि, प्रत्यक्षदर्शी हुनुहुन्छ नि तपाईँहरू।
तपाईँ एकदम एकदम तपाईँ स्थापित एउटा गजलकार हो।
मेरो अहिले नभए पनि मेरो 60 65 त्यो 60को दशकमा त्यतिखेरको त मेरो एक खालको गजलमा क्रेज थियो, मेरो डिमान्ड थियो, हाई डिमान्ड थियो। मलाई गजलकार भनेर सबैले चिन्थे, तैपनि अझ पनि बढी मलाई शृङ्गारिक गजलकार भनेर बढी मेरो हाइलाइट भएको थियो। किनभने त्यतिखेर मैले चाहिँ म जुन युगमा अथवा मैले जहिले लेख्न थालेँ त्यतिखेर चाहिँ महिला साहित्यकारहरू अथवा महिला गजलकारहरू एकदमै न्यून थिए। त्यसमा पनि पूर्वमा त छँदै थिएनन्, यो म ठोकुवा नै गरेर भन्छु। अनि कसै कसैले मभन्दा अग्रज लेखनमा अग्रज हुनुहुन्थ्यो, ज्योतिजीहरू हुनुहुन्थ्यो, ज्योति जङ्गलहरू, अरू एकजना हुनुहुन्थ्यो उहाँ हाम्रो सुमित्रा चेली दिदी हुनुहुन्थ्यो झापामा पनि। तर उहाँहरूले पनि शृङ्गारिकमा होइन नर्मल गजल चाहिँ लेखेको थियो। अनि कतिले चाहिँ अरू मभन्दा पछिका बहिनीहरूले पनि लेख्न चाहिँ लेख्न रहर गर्ने, शृङ्गारिकमा लेख्ने अनि नसुनाउने, उनीहरू लजाउने डराउने पनि गर्थे। अनि मलाई त्यतिखेर के लाग्यो भने यो सबै धेर जसो लेख्ने चाहिँ पुरुषहरू मात्रै थिए कि, शृङ्गार रसमा लेख्ने पुरुषहरूले चाहिँ उनीहरूको एकाधिकार जस्तो लाग्यो क्या मलाई। शृङ्गार रस भनेको पुरुष एकाधिकार, महिलाले चाहिँ शृङ्गार रसमा कुरा गर्नु हुँदैन, लेख्नुपर्ने हुँदैन, साहित्य लेख्नै हुँदैन भन्ने खालको एउटा सोच चाहिँ समाजमा विकास भएको मैले पाएँ मैले लेख्न थाल्दा। अनि मैले चाहिँ अहो म पुरुषहरूलाई चुनौती नै दिन्छु, महिलाहरूले पनि शृङ्गारिक रसमा लेख्न सक्छन् भन्ने मैले सोचेर नै मैले शृङ्गार रसमै गजल लेख्न थालेको।
ठिक छ मन्दिराजी, त्यो पुरुषहरूलाई चुनौती दिएर
किनभने चुनौती पनि हो, अनि किनभने गजलको उत्पत्ति त शृङ्गार रसबाटै भएको छ नि त।
भएको हो।
मोतीराम भट्ट, मोतीराम भट्टले त्यसै गरेको थियो, त्यसपछि शम्भुप्रसाद ढुङ्गलले त्यही गरेको थिए, भीमनिधि तिवारीहरूले, यसरी उहाँ अग्रज पुस्ताहरूले त त्यही पक्ष त्यही धार नै पछ्याउनु भएको थियो।
मोतीरामकालीन गजलको सुरुवात त्यसरी नै भएको हो।
अनि मैले पढ्दाखेरि पनि शृङ्गार रसबाटै गजलको प्रादुर्भाव भएको र गजल खासमा लेखिने भनेको शृङ्गार रसमै हो भन्ने जानेको थिएँ, त्यही भएर मैले त्यसैमा लेख्न थालेको।
त्यो चुनौती त्यति बेला दिएको त्यो चुनौती आज एकचोटि स्मरण गर्दै दोहोऱ्याइदिनुहोस् न, गजल सुनौँ।
चुनौती नै हो। त्यसो म त्यही बेलाको गजल सुनाउँछु है, जुन बेला चाहिँ यो गजल, यस्ता गजलले भनौँ न, मेरा गजलले मार्केट तताएका थिए, म आज एउटा त्यही गजल सुनाउँछु।
त्यही बेलाको गजल, त्यही पुरुषलाई चुनौती दिएर।
चुनौती नै। नआउनु पर्थ्यो सामु आयौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आइ त सक्यौ फेरि डरायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन।
आयो किन?
मात्र एक झल्को चियाउने बहानामा, मात्रै एक झल्को चियाउने बहानामा, यी नजरमा ती नजर मिसायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आइ त सक्यौ फेरि डरायौ किन।
च्याउने बहानामा।
मदिरा नथपिएको प्याला हुँ म, मदिरा नथपिएको प्याला हुँ म, व्यर्थै त्यो अधरमा सजायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आए त सक्यौ फेरि डरायौ किन। मदिरा नथपिएको प्याला हुँ म, व्यर्थै त्यो अधरमा लगायौ किन। बेहोसीमा मात्र लाग्दैन रे बात, बेहोसमा गरेको कुरामा केही बात लाग्दैन भन्ने हाम्रो भनाइ छ नि त, उक्ति।
भनाइ छ।
बेहोसीमा मात्रै लाग्दैन रे बात, बेहोसीमा मात्रै लाग्दैन रे बात, नपिउँदै मेरो हात समायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आइ त सक्यौ फेरि डरायौ किन। मधुश्रीमा हेर मधुर बहारै छैन, मधुश्रीमा हेर मधुर बहारै छैन, मधुश्रीमा हेर मधुर बहारै छैन, सुहाग सेज व्यर्थै सजायौ किन, नआउनु पर्थ्यो सामु आयौ किन, आइ त सक्यौ फेरि डरायौ किन। मधुश्रीमा मधुर बहारै छैन, सुहाग सेज व्यर्थै सजायौ किन।
60को दशकमा धुम मचालेका गजलहरू हुन् नि होइन?
त्यही गजल हो यो।
ती गजलहरू हुन् होइन?
60को दशकै हो, पुरानै हो।
अब यो छोड्न कसरी सकियो क्या अहिले आएर?
छोड्न चाहिँ मलाई त्यही एकदम त्यो जब चारु र गजलमा बहरमा बढी भयो, त्यसपछि स्वतन्त्र गजललाई चारु भनेर चाहिँ व्याख्या गरेर टिप्पणी गर्न थालियो। अनि मलाई चाहिँ त्यो प्रति वितृष्णा जाग्यो क्या, किन मान्छेले आफ्नो चाहिँ जसले त्यो विवाद गर्ने मान्छेहरू पनि पहिला स्वतन्त्र भनेर लेखेर यत्रो स्थापित भइसकेको मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यो गरेपछि मलाई चाहिँ त्यो विवादमा फसिन र स्पष्टीकरण दिनै मन लागेन। त्यसपछि यसलाई अलिक कम गरेको छु, यदा कदा मात्रै लेख्छु।
एउटा लेखक साहित्यकार धेरैवटा विधामा समानान्तर रूपमा कलम चलाउँदाखेरि कस्तो खालको कठिनाइ हुँदो रहेछ?
हजुर, मलाई त त्यस्तो लागेको छैन। म अहिले गीत पनि लेख्छु यदा कदा, गीतहरू छन्। गजल चाहिँ अहिले अलिक छोडेकै हो, गजल चाहिँ 2-4 वर्ष भयो। जब यो चारुको विवाद भयो त्यहाँदेखि मैले चाहिँ छोडेको छु। अनि कथा लेखिराखेको छु, उपन्यास लेखिराखेको छु, उपन्यास मेरो दुईवटा तयारी छ। अनि अहिले लघुकथा पनि छ, लघुकथा लेखिराखेको छु। अनि न्यात्र पनि म लेखिराखेको छु यता कदा। कविता चाहिँ म लेख्दिनँ
पछिल्लो समय लघुकथाको लहर चलेको छ।
हो, अहिले एकदमै
कथाभन्दा लघुकथामा बढी केन्द्रित देखिन्छ।
भएको छ एकदम
स्रष्टाहरूको लेखन चाहिँ कथाकारहरू चाहिँ लघुकथातिर केन्द्रित भएको देखिन्छ। सिङ्गो देशभरिकै कथाकारहरू चाहिँ लघुकथातिर आकर्षित भएको देखिन्छ।
हो।
यस्तो किन भएको होला अहिले यस्तो?
यो चाहिँ यो मान्छेमा नि अलिकति साधना कमी छ एउटा।
यो आकर्षण के हो लघुकथातिरको?
अब लघुकथा ठुलो कथा लेख्नलाई त साधना चाहियो, धेरै परिश्रम पनि चाहियो, विषयवस्तुलाई लेख्न सक्ने क्षमता पनि हुनु पर्यो।
चाहियो।
अनि त्यो प्रकाशन गर्नलाई पनि अलिकति अप्ठ्यारो छ क्या। तर लघुकथालाई चाहिँ लेख्न पनि सजिलो छ, समय पनि थोरै लाग्यो। ठुलो कथा लेख्न त उस्तै हो भने त धेरै टाइम लाग्छ। मेरो एउटा सत्यता भनौँ, हुन चाहिँ मैले अल्छी गरेर हो। मैले आजभन्दा 6-7 वर्ष अगाडि थालेको कथा मैले एक अलिक दिन अगाडि मैले पुरा गरेँ। भनेपछि उस्तै हो भने त कथा लेख्नलाई कति समय पनि लाग्छ कि। मैले 3-4 वर्षमा एउटा कथा लेखेको पनि छु, आधी कहिले लेखेर त्यसपछि थपेर गरेको पनि छु। भनेपछि लघुकथा लेख्नलाई चाहिँ समय लाग्दैन, ठुलो कथा लेख्नलाई त राम्रो कथा लेख्नलाई त समय लाग्छ, दिमाग पनि लाग्छ।
लाग्छ भनेपछि त्यो साधनाको जटिलता भएको हुनाले नै लघुकथातिर।
साधनाको जटिलता अर्को एउटा यो लघुकथा चाहिँ प्रकाशन गर्न पनि सजिलो भयो, सानो सानो छोटो हुन्छ। अनि त्यसपछि पत्रिकाहरूमा पनि दिँदाखेरि थोरै ठाउँ ओगट्ने भयो त्यसले। अनि एउटै पत्रिकामा धेरैजना समेटिन सक्ने भए, धेरै खालको आउने भए पत्रिकाहरूले। त्यसो छ अहिले मेरो पत्रिकाहरूले मेरो कथा छाप्न मान्दैनन्। म धेरै मेरो अहिले साहित्यिक पत्रिकाहरूमा, ठुल्ठुलो राष्ट्रिय स्तरका पत्रिकाहरूमा मेरो अहिले रचना एकदम थोरै आएको छन्, कथा थोरै आएका छन्। कति वर्षमा यसपालि मधुपर्कमा कार्तिक अङ्कमा कथा छापिएको छ, किनभने समस्या यही रहेछ, तपाईँको कथा लामा हुन्छन्, ठाउँै पुग्दैन, हामीले संयोजन गर्न सक्दैनौँ भन्नुहुन्छ सिधै। अनि एक खालको उहाँहरूलाई पनि, त्यहाँको सम्पादकहरूलाई पनि धेरै समेट्ने एउटा भोक हो कि स्तरीय निकाल्ने भन्दा पनि धेरैजनाको समेटेर धेरैजनालाई ठाउँ दिउँ भनेर दिएको हो कि अथवा के हो थाहा भएन। हुन चाहिँ म स्तरीय भन्ने खोजेको चाहिँ होइन यसबाट, तर कथाहरूमा मेरो चाहिँ फेरि के छ भने सामान्य त्यो छोटोभन्दा मेरो कथा अलिकति मजौलै अलिक ठुलै हुन्छ, किनभने जुन विषय मैले केन्द्रित भएर लेखेको छु त्यो नै सकिएको हुँदैन र त्यो विषयवस्तु पनि पुरा नभई छोटो बनाउनु पनि मिल्दैन। अनि लघुकथालाई चाहिँ अब ठाउँ पनि थोरै चाहियो। अनि फेरि अहिले यो सामाजिक सञ्जालले लघुकथालाई एकदमै साथ दिएको छ। यो सामाजिक सञ्जाल फेसबुकमा कतिवटा लघुकथा पेजहरू छन्, अनि त्यहाँ पोस्ट भयो, अनि त्यहाँबाट ती टिका टिप्पणी पनि भइदियो। अहिले त बहस कार्यक्रम हुन्छ लघुकथामा, वाचन हुन्छ, त्यसमा समीक्षा गरेर हुन्छ।
तपाईँले पनि चलाइराख्नु भएको छ, त्यो बहस चलाइराख्नु भएको छ।
अहिले म पनि अहिले दुई चार महिनादेखि एउटा समीक्षकको रूपमा म गर्दैछु, किनभने मलाई एप्रोच आयो कहीँबाट, तपाईँहरूलाई प्रस्ताव आयो बसिदिनु न भनेर। अनि म पनि केही बोल्न ओर्न प्र्याक्टिस हुन्छ, सिकिन्छ, विश्लेषण गर्ने क्षमताको वृद्धि हुन्छ भनेर चाहिँ मैले गर्दैछु अहिले 2-4 महिनादेखि।
यो लघुकथा अरू कथाको विषयमा आउँछु म अहिले।
हजुर,
त्योभन्दा अगाडि जस्तो स्रष्टाहरू अहिले त यो महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि चलिरहेको छ।
चलिरहेछ।
साहित्य क्षेत्रमा लागेका महिलाहरू पनि हिंसाभन्दा टाढा छैनन्, उनीहरूले पनि विभिन्न खालका हिंसाहरू बिहोर्नु परेको छ भन्ने गुनासो चर्चा हामी सुन्छौँ। बताइदिनुहोस् न, यो क्षेत्रमा लागेका स्रष्टाहरू, महिला स्रष्टाहरू, नारी स्रष्टाहरूले कस्ता कस्ता खालका हिंसाहरू भोग्नु परेको छ र यस्तो हिंसालाई न्यूनीकरण गर्नका निम्ति के गर्न सकिन्छ, यो कसरी साहित्यमा महिलाहरू हिंसामा परिराखेका छन् भन्ने कुरा अलिकति बताइदिनुहोस्।
त्यो हिंसाका त प्रकार थुप्रै हुँदो रहेछन्। मैले एउटा यो हिंसाकै टपिकमा एउटा उपन्यास लेखेर राखेको छु। सुरुमा लघु भनेर लेखिरहेको थिएँ, अहिले त्यसलाई लघु नबनाएर लघुको परिभाषा किन गरिराख्ने त्यसलाई भनेर त्यसलाई उपन्यास मात्रै भन्ने भनेर अहिले त्यसमा मलाई सल्लाह दिनुभएको छ केहीजनाले। अनि हिंसाको चाहिँ प्रकार धेरै हुँदो रहेछन्। अब मलाई थाहा थिएन बोलीमा पनि हिंसा हुन्छ भन्ने कुरा होइन। मलाई एकचोटि कस्तो भयो भने एकजना हामी कसरी शिक्षा लिन्छौँ, कहाँ कहाँबाट शिक्षा पाउँछौँ, सिक्दा कसरी सिकिँदो रहेछ भन्ने कुरा नि मलाई एउटा घटनाले मलाई एकदमै प्रेरित गरेको छ। किनभने हामी मनुष्य स्मृतिमा नि भनेको छ नि त, कुकुरबाट, कागबाट, गधाबाट, भनौँ न विभिन्न प्राणीहरूबाट पनि सिकिन्छ, प्रकृतिबाट सिकिन्छ, यी सबै हाम्रो गुरु हुन् भनेको छ होइन। एकचोटि के भयो भने एकजना बा मकै पोल्दै हुनुहुन्थ्यो, तराईकै कुरा हो, मकै पोल्दै हुनुहुन्थ्यो। एकजना दिदी आउनुभयो र मकै किन्न खोज्नुभयो, के गर्नुभयो, उहाँले आफ्नो दाम कति भन्नुभयो, उहाँले त्यो दिनु भएन, आफ्नो दाम उहाँले मागेको दाममा म बेच्नेले दिनु भएन, के भयो त्यहाँ। अनि त्यो किन्ने महिलाले खोइ के नराम्रो खालको बोली बोल्नुभयो क्या उसलाई। अब मकै पोल्ने भनेको त तल्लो लेभलको हो नि त, उसको के स्तर हुन्छ र भनेर त्यही स्तरको अलिकति गाली गरिदिनु भयो उहाँ अलिक सभ्य मान्छेले होइन। अनि त्यो गाली गरेको देखेपछि ती बाले के भन्नुभयो भने कस्तो बोलीमा नि कस्तो हिंसा गरेर बोलेको भन्नुभयो। मलाई त्यतिखेरसम्म थाहा थिएन बोलीमा नि हिंसा हुन्छ भन्ने कुरा होइन। ओहो, बोलीमा नि हिंसा हुँदो रहेछ वास्तवमा हो नि त, हामीले नराम्रो बोली बोल्यौँ भने त त्यो पनि त हिंसा हो नि एक प्रकारको। शारीरिक हिंसा, कुटपिट गर्नु, मार्नु, काट्नु मात्रै हिंसा होइन नि त। हाम्रो त प्रत्यक्ष बुझाइमा त हिंसा भनेको चाहिँ काट्नु हो भन्ने मात्रै बुझिन्छ होइन, काटमार गर्नु मात्रै हिंसा भन्ने बुझिन्छ। तर हिंसाका प्रकार थुप्रै हुँदो रहेछन्, शारीरिक हिंसा, मानसिक हिंसा, मौन हिंसा पनि हुँदो रहेछ होइन। अब जस्तै हामी कुनै विषयमा बहस गर्दैछौँ होइन, प्रसङ्ग एउटा छ, बहस गरिरहेको छौँ अथवा केही कुरा अर्कोलाई सोधिराखेको छौँ अथवा केही कुरा जान्ने उद्देश्यले नबुझेको कुरा सोध्दैछौँ र उसलाई ट्रस्ट गरेर हामीले अपेक्षा गरिरहेको छौँ, तर त्यसले बोलेन भने, उसले साइलेन्ट गरिदियो भने त्यो पनि मौन हिंसा हो कि जस्तो मलाई लाग्छ होइन। अथवा मौन नबोलेर पनि एक खालको डोमिनेट त हामी कति व्यवहारमा हामी फिल गर्छौँ नि समाजमा व्यक्तिबाट। त्यस्तै हिंसाका थुप्रै प्रकार हुँदो रहेछन्। अब यो साहित्य लेखनमा लागेका महिलाहरूले पनि विभिन्न प्रक्रियाबाट हिंसामा परेको छन्। कहिलेकाहीँ अग्रज साहित्यकारहरूबाट नि पाउँदा हिंसामा पर्दो रहेछन्, कहिलेकाहीँ मानसिक हिंसामा नि पर्छन्, कहिलेकाहीँ शारीरिक हिंसामा नि पर्छन्। साहित्यकार भनेर एउटा लेभलमा पुगिसकेको मान्छेहरू आफूलाई त्यो लेभल बिर्सेर त्यो यति तल गिर्दा रहेछन् नि, त्यस्ता घटनाहरू म पनि प्रत्यक्ष भुक्तानी अथवा त्यो भन्छ नि, एकचोटि आएको थियो मिटु भन्ने, यस्तो घटना हिंसाको शिकार मिटु म पनि भएको छु। काहीँ त विश्वासै गर्न नसक्ने क्या, यो मान्छे यस्तो होला र, हामीले त त्यो लेभलको मान्छे होइन,
ठुलो मान्छे, विशिष्ट मान्छे, अग्रज स्रष्टा, डाक्टर, विद्वान,
20-25वटा किताब निकालेका छन्, चर्चित छन् हरेक कुराबाट। हामीले त ठुलो मान्छे भनेपछि हामी त आफूलाई सानै ठान्छौँ। म चाहिँ आफूलाई लेखक,
एक खालको अग्रज भनेपछि श्रद्धा पनि हुन्छ।
त्यही, म त आफूलाई सानै ठान्छु, सिकारु ठान्छु र अग्रजहरूप्रति एउटा आस्था लाग्छ होइन। उहाँहरू त हामीभन्दा अग्रज हो, हामीले उहाँहरूको सानिध्यमा केही सिक्न पाउँछौँ, गाइड पाउँछौँ होइन, मार्गदर्शन पाउँछौँ, केही न केही कुरा हामीलाई सिकाइदिनुहुन्छ, यसरी बताइदिनुहुन्छ भन्ने उद्देश्य पनि हुन्छ होइन। अनि तैपनि अप्रत्याशित रूपमा पनि त्यस्तो हिंसामा संलग्न हुँदो रहेछ क्या। अनि त्यो मान्छेमा रोग हो कि कुण्ठा हो कि उहाँहरूको अहमपन हो कि अब हामीलाई यति उनीहरूले मान्छन् भने हामीले त जे गर्दा नि हामीलाई ट्रस्ट गर्छन् भने हामीलाई जे गर्दा नि हुन्छ भन्ने उहाँहरूको सोच हो कि साहित्यमा लागेका धेरै मान्छेहरूको एक खालको सोच चाहिँ एकदमै मैले कलुषित पाएको छु।
त्यसैले म चाहिँ साइलेन्ट बस्छु, म धेर मान्छेसँग उ पनि गर्दिनँ, सङ्गत गर्न पनि मन लाग्दैन। चिनेपछि विकृति एकदमै धेरै छ, सबै खालको छ, मानसिक रूपमा पनि छ, शारीरिक रूपमा एट्याक पनि हुँदो रहेछ, त्यस्ता पनि छ।
जे होस्, विकृत र हिंसा चाहिँ साहित्य क्षेत्रमा छ। मानसिक छ, शारीरिक पनि छ, मानसिक सबै कुराले हिंसा छ।
उहाँहरूलाई सहज लाग्ला।
तर यो किन यो उजागर हुँदैन त, बाहिर किन आउँदैन यो? किन सहन्छन् त? स्रष्टाहरू त एउटा सचेत पङ्क्ति हुन् नि त।
अहिलेसम्म म इमान्दार साथ भनेको अहिलेसम्म हामी नेपाली साहित्यमा लाग्नेहरू जति छौँ नि, हामीभन्दा अग्रजहरू पनि सायद यस्तो हिंसाबाट उहाँहरू चाहिँ अछुत हुनुभयो होला जस्तो मलाई लाग्दैन। उहाँहरू तर बोल्न सक्नुहुन्न। हामी पनि धेरैजना हामी परेका छौँ। अहिले लु म साथीहरूलाई सबै गोप्य रूपमा मैले सोधेँ भने धेरैले इमान्दार साथ भन्नुहुन्छ म पनि यस्तामा परेको थिएँ, म पनि यस्तामा थिएँ भन्नुहुन्छ, तर भन्नु बाहिर सक्नुहुन्न। किनभने हाम्रो समाज त्यही हो, घर परिवार यही हो, यही समाजको एउटा भाग हो नि हाम्रो घर परिवार पनि। अनि कसैलाई सुनाउन खोज्दा बाहिर आउँदा चाहिँ यो समाजले के गर्छ भने नि दोष जति महिलालाई देखाइदिन्छ के, महिलामा कमजोरी नभए तँ यस्तो नभए किन त्यसले अरूले त्यस्तो गर्छ होला र पुरुषले कहाँ त्यस्तो गर्छ भन्ने खालको चाहिँ आक्षेप चाहिँ महिलामा लगाइदिन्छ क्या। महिलालाई सधैँ कमजोरको पात्र बनाउँछ र गल्ती चाहिँ जति चाहिँ महिलाकै हो भन्ने कुरा यो समाज चाहिँ त्यो पुरानो त्यही धङधङैबाट मुक्त हुन सकेको छैन।
अब लेखकहरूलाई त आम मान्छेभन्दा अलिकति माथि राखेर हेरिन्छ।
हो हो हो
स्रष्टाहरू भनेका द्रष्टा हुन् भनिन्छ होइन। उनीहरू चाहिँ सभ्य हुन्छन्, अनुशासित हुन्छन्, समाजको एउटा उज्यालो हुन्, समाजलाई उज्यालो बाटोमा लाने पङ्क्ति हो स्रष्टाहरूको भन्ने खालको बुझाइ हुन्छ।
हो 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 छ छ छ छ।
तीभित्र पनि यो खालको एउटा जर्जर अवस्था छ भने अब हिंसामुक्त परिस्थिति कसरी बन होइन?
म नाम तोक्दिनँ,
त्यो मलाई पनि जानकारी छ, कतिपय मान्छेहरू दुई चार मान्छेको नाम लिन सकिन्छ, दर्जनौँ मान्छेको नाम लिन सकिन्छ।
म दुई चारजनाको नाम म देखाउन सक्छु। छ
उनीहरू त्यो ढङ्गको गतिविधि अहिले पनि सक्रिय छन्, त्यो देखिन्छ, त्यो उजागर हुनु आवश्यक छ।
छ छ छ।
तर अब यो बाहिर नआउने कुराले गर्दाखेरि पनि यस्ता कुराहरू दण्डित हुन सकिराखेका छैनन्।
नआउने कारण चाहिँ हामी महिलाहरू नै हो, डर, समाजको डर, परिवारको डर, श्रीमानको डर, परिवारले हामीलाई नै गलत देखाइदिन्छ, तँ यस्तो थिइस् र यस्तो भन्ने कुरा आक्षेप लगाइहाल्छ, बुझ्दैनन् उनीहरूले यस्तो हुन्छ भन्ने कुरा। उहाँहरू नै पुरुष हो नि त, घर परिवार हाम्रो श्रीमान हाम्रो अभिभावकहरू सबै पुरुष हो नि त। पुरुषको एक्टिभिटी, उहाँहरूको सोच क्रियाकलाप त केही मात्रामा पुरुषलाई थाहा हुन्छ नि त। आफैभित्र इमान्दार सब भन्ने हो भने पुरुषको रियलाइज गर्न सक्छ पुरुषले होइन, सायद यस्तो हुनसक्छ, हामीबाट पनि काहीँ कहिले काहीँ हुन सक्यो होला, भयो होला र पुरुषमा स्वतस्फूर्त रूपमा हुनसक्छ भन्ने कुरा जाँदैनन्। ए तँ यस्तो हुनाले भनेर त्यही महिलाले गर्छन्, टर्चर हुन्छ, उनीहरूलाई नि पोइन्ट गर्छन्।
महिलामाथि नै बढी टर्चर हुन्छ,
त्यो डरले पनि महिलाहरू चाहिँ साइलेन्ट बस्छन् र गुपचुप रूपमा पचाउँछन्। ए मैले नै कति कुरा यो गलत हो भन्ने थाहा पाउँदा थाहा पनि मैले विरोध गर्न सकेको छुइनँ, सकिनँ। किनभने त्यो विरोध गरौँला कसले विश्वास गर्छ? हिंसा भनेको ठुलो हुनु परेन, सानो पनि हिंसा हो नि।
परेन, हिंसा हो।
यौनजन्य हिंसा कति हुन्छ, यो सानो, यो त मैले पहिला कलेज पढ्न जाँदादेखि म चाहिँ मेरो घर छोडेर घरबाट चाहिँ कलेज पढ्न जाँदादेखि स्कुल चाहिँ घर अगाडि थियो, कलेज चाहिँ गाडी चढेर जानु पर्थ्यो। इटरी पढेँ मैले आइए पढ्दाखेरि होइन, गाडी नै चढेर जानु पर्थ्यो, मेरो घर खनारो तपाईँ जानुभएकै छ।
खनारो मलाई थाहा छ।
अनि त्यसपछि बिए पढ्दा म विराटनगर गएँ, गाडी नै चढेर जानु पर्थ्यो। डिग्री पढ्दा विराटनगर पढेँ, गाडी नै चढेर जानु पर्थ्यो। अनि अरू के के मैले सिपमूलक सिकेँ, त्यसमा नि गाडी चढेर जानु पर्थ्यो। त्यो गाडीमा यति यौन हिंसा हुन्थ्यो, कुरै गर्न साध्य छैन। ल त्यो गाडीको त त्यो पर्सन त्यस्तै हो भन्नु। अनि मलाई यो मैले धेरै पछाडि लेख्न थालेको, मैले मास्टर सकेपछि लेख्न थालेको। अनि मलाई के लाग्थ्यो भने ओहो लेखक भनेको चाहिँ त्यति बौद्धिक र त्यो लेभलको मान्छे हो र त्यो आदर गर्ने मान्छे हो, लेखकहरू त्यस्तो हुन्छ भन्ने मेरो एउटा धारणा थियो। जब मैले लेख्न थालेँ, मैले सुरुवातदेखि नै अझ मैले अघि भने श्रृङ्गार रसमा लेख्न थालेपछि मलाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा ती पाएँ।
त्यो शृङ्गारिक रसमा लेखेपछि यसको चाहिँ प्रवृत्ति नै यही हो, जे भन्दा पनि हुन्छ भन्ने खालको, यो एउटा सिर्जना हो है भन्ने कुराबाट भन्दा पनि, यो भावना सिर्जना हो भन्ने भन्दा पनि यो प्रवृत्ति यही हो,
प्रवृत्ति नै यही हो, यो मान्छे यस्तै हो भन्ने खालको उनीहरूको प्रवृत्ति भनेर त्यो व्यक्तिलाई पोइन्ट गर्दो रहेछ।
त्यस्तो खालको।
यो कुरा मैले पहिला त गजल सुनाएर हिँड्दाखेरि पनि थाहा पाएको थिएँ, ओहो यस्तो हुँदो रहेछ। अनि मैले यो प्रसङ्गवश निस्क्यो है। अनि बिहा नगर्दा नि हुन्छ भन्ने खालको एक खालको आफ्नो खुट्टामा उभियो भने बिहा नगर्दा नि के भयो र, मलाई मेरो त्यो खालको एकचोटि धारणा नै आएको थियो। किनभने विविध कारणले मेरो अलिक ढिलो बिहा भएको, त्यो कारण पनि धेरैलाई थाहा पनि छ, मेरो आफ्नै अलिकति फरक उस पर्नेले गर्दाखेरि भएको थियो होइन। अनि मलाई एक खालको मानसिक मैले बोल्ड बनाइसकेको थिएँ, ए नगर्दा नि हुन्छ, अब आफू डिसिजन गर्ने, आफ्नो खुट्टामा उभिने, आफ्नो स्वतन्त्र भएर बाँच्ने, किन चाहियो र पुरुष चाहिँ भन्ने कुरा मलाई लागेको थियो। तर जब त्यो मैले लेख्न थालेपछि पनि मेरो त एउटै कथादेखि नै मेरो त त्यो राइज भएको र मेरो स्थापित भएको राष्ट्रिय स्तरमा परिचय भएको थियो। त्यसपछि गजलले अर्को हाइट बढाएको थियो। अनि तर त्यहाँ मान्छेहरूको त साहित्यकारभित्रकै जसलाई चाहिँ मैले त्यति आदर र त्यति श्रद्धा गर्थेँ क्या, भन्थेँ साहित्यकारहरू यस्ता हुन् भन्ने ठान्थेँ। तर त्यतिखेर त म परेको होइन, तर मैले मेरो ब्याक बाइटिङ बाहिर सुनेँ क्या अरू अरूबाट। अनि सुनेपछि त ओहो, मान्छेले हेर्ने दृष्टिकोण त जसलाई म चाहिँ यो क्षेत्र चाहिँ यति शालीन, यति सभ्य, यति होला भन्ने जस्तो लागेको थियो, ती नै व्यक्ति पनि यस्ता हुँदो रहेछन्, यिनीहरू दृष्टिकोण यस्तो हुँदो रहेछन्, मूल्याङ्कन यसरी गर्दो रहेछन् भनेपछि होइन, एउटा महिलालाई चाहिँ एउटा पुरुषको नाम मात्रै भए पनि चाहिँदो रहेछ सुरक्षा कवचको लागि भन्ने मलाई फिल भएको।
त्यस पछाडि विवाह गर्ने निष्कर्षमा पुग्यो, जुरो भयो।
बिहेमा पनि अब त्यो संयोग जुडो भयो होइन। यो कथामा मैले यस्ता विषय उठाएको पनि छु।
तर तपाईँले यो होइन लेख्नु भएको छ धेरै कथामा, यो बुदनकै घोडीमा पनि धेरै खालका सामाजिक अवस्थाहरूलाई त्यहाँ देखाइएको छ होइन।
हजुर, छ हो नि।
तपाईँको कृति बुदनको घोडी वास्तवमा कस्तो पुस्तक हो? तपाईँ आफ्नै नजरमा चाहिँ आफ्नै दृष्टिमा तपाईँलाई कस्तो खालको किताब हो भन्ने लाग्छ? यो कस्तो खालको अर्थ राख्छ यो किताबले?
अब यसमा सम्पूर्ण खालको समाजको चित्रण छ, यसमा सबै परिवेश पात्रहरू जब भने नि अहिले
यो कति यथार्थवादी छ बुदनको घोडी उपन्यास ए कथा सङ्ग्रह तपाईँले जुन निकाल्नु भएको छ, यो कति वास्तविक घटनामा आधारित हो?
कथा
त्यसभित्र भएका कथाहरू
त्यस्तो धेरै छैन त्यहाँ चाहिँ, धेरै चाहिँ काल्पनिक छ नि।
यी काल्पनिकै हुन्?
एउटा यस्तो हुन्छ, बीज बिन्दु कुनै वास्तविक हुनसक्छ होइन, त्यसलाई सबै कल्पनाले मोरेर त्यसलाई सिँगारेर लेख्ने त हो नि साहित्य भनेको। कुनै कुनै बीज बिन्दु हुन्छ। अब बुदनको घोडीको बीज बिन्दु भनेको सत्य हो, अरू सबै काल्पनिक हो। जति घटनाहरू छन् त्यो काल्पनिक हो। त्यो बुदनको घोडीमा भएको त्यो टाँगाको घोडा, घोडी भनौँ न, त्यो चाहिँ टाँगामा जुन हिँड्न नसकेर त्यहाँ फ्याँ फ्याँ भएर उभिएको भनेको एउटा त्यो चित्रण गरिएको छ, त्यो दृश्य मात्रै क्लिक हो, बीजबिन्दु भनेको त्यति हो। म एकचोटि चितवन गएको बेला त्यस्तै सौरा घुम्न हामी गएको, त्यो ब्यालेन्स मिले उनार भन्छ नि हाम्रो तराईतिर त हामी गाडा गोरु गाडा चलाएर देखेको मान्छे हो, थाहा छ। अनि त्यो ब्यालेन्स मिलेन, अगाडि पछाडिको ब्यालेन्स मिलेन भने त्यो एउटा उनार हुन्छ, एउटा बढी हुन्छ, एकापट्टि बढी एकापट्टि कम हुन्छ, त्यो मिल्दैन। अनि त्यो राप्ती खोला के छ, टाढीबाट गइसकेपछि अलिक पर त राप्ती खोला के छ, राप्ती हो या अर्थ कुनै खोला हो, त्यो खोलामा चाहिँ तरेर जानुपर्ने। त्यो खोलामा अलिकति पुल बनाएको ठाउँमा अलिकति भिरालो भएको ठाउँ त्यो चाहिँ मध्याह्न थियो, अलिक भारी लोड भयो त्यसलाई, अनि हिँड्न नसकेर त्यो घोडा फ्याँ फ्याँ गऱ्यो, त्यो माउतेले एकदमै दर्दनाक तरिकाले हिँड भन्नु, उसलाई त हिँडाउनु छ नि, उसको त व्यवसाय हो, पैसा कमाउनु छ, हिर्काउँछ। चल करिश्मा नै थियो त्यसको नाम, मैले करिश्मा राखेको छु। अनि चल करिश्मा भन्छ, हिर्काउँछ, तैपनि ऊ सक्दैन, त्यत्तिकै बसिरहेछ। अनि अरूले सबैले दृश्य त देखे, कसैलाई पनि क्लिक केही भएन। म एज अ राइटर होइन, लेखकको आँखाले चाहिँ त्यो दृश्यले मलाई पीडा दियो क्या। हेर यो ठाउँमा मान्छे भएको भए तेरो भारी बोक्न सक्दिनँ भनेर फ्यालिदिएर अघि हिँड्थ्यो नि छोडेर, तर त्यो त पशु थियो, लाचार, केही गर्न सकेन, यता सबै बाँधेको छ, मुखमा नि बाँधेको छ, गर्दन यस्तो सबै बाँधेको छ। अनि उसले सकेन र उसले ह्यारक ह्यारक गर्यो, अनि उसले कुर्दै कुर्दै निकै बेर तल आयो, अनि नसकेपछि त्यो उनार मिलायो भनेको मोटो पाटो मान्छे अगाडि पछाडि मिलाएर त्यसपछि लिएर गयो। मैले दृश्य बीजबिन्दु भनेको यही हो। अरू पनि धेरै कथाहरूमा बीजबिन्दु एउटा छ। मध्यरात र खुल्ला झ्यालभित्रको उज्यालो भन्ने एउटा कथा छ त्यो बुदनको घोडीमा। मेरो घर त तपाईँ जानुभएकै छैन, रोडको छेउमा छ। मेरो कोठा संयोगवश पश्चिमपट्टि नै थियो, रोडपट्टि। त्यो रोडको ठ्याक्क पारिपट्टि एउटा घर थियो चौधरीको। एक दिन म राति बिउजेँ, त्यो चौधरीको घरको झ्यालको कोठामा बत्ती बलिरहेको थियो क्या, सानो मधुरो टुकी जस्तो, निकै 20-30 मिटर जति वरपर थियो छन चाहिँ हाइवेको अपोजिट वारिपारि हो।
वारिपारी।
अनि यसो झ्यालबाट हेरेँ अथवा म निस्केँ, बाहिर निस्केँ अथवा 5 मिनट निस्केँ त्यो थाहा भएन, झ्यालबाट हेरेको त्यो बत्ती बलिरहेको दृश्यले चाहिँ अब त्यतिखेर मलाई कथा क्लिक भयो कि ओहो त्यो बत्ती बलिरहेको छ, त्यो झ्यालभित्र के भयो होला त, किन बत्ती बल्यो त मध्यरातमा?
मान्छे बिरामी भयो कि, अथवा त्यहाँ कोही महिला थियो भने थर्ड पर्सन मान्छे आयो कि, जे पनि त हुनसक्छ, अथवा उसका छोराछोरी साना छोराछोरी, मैले चाहिँ महिलालाई चित्रण गरेको छु, महिलाको सानो बच्चा थियो, त्यो बच्चा बिरामी भयो कि, ऊ आफै बिरामी भयो कि, अथवा उसलाई तिर्खा लगाएर पानी खान निस्केको हो कि, किन चाहिँ त्यो बत्ती बल्यो भनेर मैले यति कोणबाट विश्लेषण गरेको छु।
जे पनि हुनसक्छ।
त्यसलाई 6-7 वटा तर्क दिएको छु कि यो पनि होला कि, यो पनि होला कि, यो पनि होला कि, त्यो होला कि, त्यो होला, त्यो होला भनेर। अनि अन्तिममा झ्याप्प बत्ती निभ्यो, अब त कथा चिसक्यो है, के हो के हो त्यो कथा रहस्यमय हो। यो कथा पढिसकेपछि मलाई मनु मन्जिल, हाम्रो इटहरीको सशक्त कवि, हाम्रो साथी, हाम्रो सहयात्री, पहिला हामी इटहरीमा एउटै साहित्य सञ्चार समूहमा थियौँ, एउटै संस्थामा थियौँ, हामी एउटै मञ्चमा धेरै धेरै कार्यक्रममा संरचना सुनाउन हिँडेको छौँ, सँगै हो हाम्रो इटहरी होइन।
कवि।
अनि उहाँले त्यो कथा पढिसकेपछि उहाँलाई यस्तो राम्रो लागेको छ, उहाँले के भन्नुभयो भने तपाईँको त्यो कथा यति सुन्दर लाग्यो कि अब यहाँबाट एउटा फोटो खिच्यो भने, तपाईँको फोटो खिच्यो भने त सिधा मात्रै आउँछ नि, तपाईँको पछाडि आउँदैन, यता यता कुम्बा आउँदैन, यता के छ के छ देखिँदैन। हेलिकप्टरबाट खिचेको फोटो हो, एउटा घरको चाहिँ हेलिकप्टरबाट खिचेको यो फोटो हो। त्यो फोटोको कुनै कोण पनि छोपिएको छैन क्या, हेलिकप्टरबाट ठक्क चारै सुर आयो नि त।
चारैतिर आयो, वरिपरि सबै खिचियो।
त्यसरी उहाँले विश्लेषण गरिदिनु भएको मलाई एकदमै खुसी लागेको थियो क्या। त्यो कस्तो राम्रो चित्र विश्लेषण गरिदिनु भएको क्या, त्यो चित्रण गरेर त्यसरी मलाई सुझाव दिनुभएको थियो, कति राम्रो लाग्यो भनेर। यसमा अरू पनि धेरै कथाहरू छन्, हो त्यस्तै बीच वाक्यहरू चाहिँ हुन्छ। अर्को बिरेको सपना र रेडियोको समाचार भन्ने छ, त्यसमा पनि म यत्तिकै यसो गर्दै थिएँ, त्यो काम गर्ने मान्छेहरूले एउटा गाह्रो लाउँदै थिए, उसले महिलाहरूले माटो ओसार्दैछन्, पुरुषले गाह्रो लाउँदैछ, नाप्छ, यसो त नाप्ने हुन्छ नि, नाप्छ, धारोले नाप्छ, ढ्याप्प पारेर लाउँछ, इँटा होइन उसको ढुङ्गाको गाह्रो लाउँदै थियो, त्यो ढुङ्गा मिलाउँछ, यता ठेल्छ।
रेडियो। ढुङ्गा।
त्यो दृश्य देखेपछि मलाई कथाको क्लिक भयो। त्यो माओवादीको ऊ पनि बेला थियो, अनि माओवादीको घटनाहरू हालेर मैले त्यो गाह्रोबाट जोडेर मैले त्यो बिरेको सपना र रेडियोको समाचार लेखेको छु। क्लिक अब विषयवस्तु त्यो त्यति हो है, बीच बिन्दु त्यति हो। भनेपछि सत्य घटना भन्ने कि यसलाई काल्पनिक भन्ने, अब कुरा यहाँ आउँछ कि। अनि कतिपय अब यौन मनोविज्ञानका कथाहरू पनि लेख्छु म, किनभने मान्छेमा कति धेरै यौन कुण्ठाहरू छ। यी अहिले जति मैले अघि प्रसङ्ग आयो, यी स्थापित भएका एउटा आदरणीय व्यक्तित्वहरू पनि साहित्यकार भनौँ न, अरूसँग त मेरो त्यतिसँग छैन, कुरै नगरौँ अरूको त, साहित्यकारहरू बौद्धिक व्यक्तित्व भनौँ अझ, यी व्यक्तित्वहरूमा किन त्यो कुण्ठा आयो भन्ने कुरा नि। त्यस्तै प्रत्येक मान्छेसँग एउटा कुण्ठा हुन्छ क्या, एक्सप्रेसन गर्ने शैली हुँदैन कसैको, कसैको त्यो जान्दैनन्, कसैले गर्दैनन्, अथवा प्रत्येक व्यक्तिसँग कुण्ठा छ क्या। अनि यस्ता कति विषयवस्तु चाहिँ हामीले लेखिनुपर्छ, लेख्नुपर्छ, हामी लेखकले लेख्नुपर्छ र यी विषयवस्तुहरू लेखिनुपर्छ। ती कतिले आफ्नो विषयवस्तुहरूले ती कुण्ठा जुन देखेका, कतिपय देखेकै हुन्छ। अब तपाईँको कुण्ठा कहिलेकाहीँ मिलेको हामी अलिक क्लोज छौँ भने त सेयर पनि त हुन्छ नि त।
हो।
अनि त्यो चाहिँ देखिन्छ, कतिपय देखेर जान्छ, कतिपय हामी लेखकहरूले मनोविज्ञान पनि पढ्न सक्छौँ, म पनि कतिको मनोविज्ञान पढ्न सक्छु। यसरी पनि हामीले त्यो विषयवस्तु हुन्छ र ती कुण्ठाहरू लेखेको हुन्छ। अनि यौन विषयमा पनि हो त्यसरी कति लेखिएका छन्, अनि ती चाहिँ यसै गरी आएका हुन्, सबै त्यसरी सत्यको नजिक चाहिँ हुँदैनन्
हुँदैन। ठिक छ, यो कथा पनि कस्तो खालको हो भन्ने कुरा पनि तपाईँको
हो। अर्को सिट नम्बर 12 को अलिकति प्रसङ्ग भने त्यो सिट नम्बर 12 को चाहिँ अलिकति सत्य घटना हो, किनभने यहाँबाट म त्यो घटनामा म त्यो लेडिज पात्र मै हो भन्दा नि हुन्छ है, मै हो भन्दा हुन्छ होइन, मै हो। यहाँबाट म विराटनगर नाइट गाडीमा चढेर त्यतिखेर एउटा मान्छे न हो, मान्छेभित्र हरेक आवेग संवेग सोच क्रियाकलाप थिङ्किङ हरेक हुन्छ नि होइन, विचार हुन्छ, विचारको फ्लो हुन्छ, अनुमान हुन्छ होइन।
हरेक हुन्छ।
अनि जाँदाखेरि त्यहाँबाट सुरुवात भएको छ यो गाडी, यो हाम्रो नाइट गाडी डे गाडीको उसको विषयवस्तु छ। त्यतिखेरको जाम, ती परिवेश, ती सबै सत्य हो। अनि एउटा महिलालाई पहिला अहिले पनि त्यो जहिले पनि महिला असुरक्षितै हुन्छन् भनिहालेँ मैले, हरेक वर्गबाट असुरक्षित हुन्छन्। हामीले विश्वास गरेको त बौद्धिक वर्ग त त्यस्तो सोचका हुन्छ भने अरूको त कुरा मैले गाडीको नि कुरा भने हरेक वर्गबाट त म त फेरि भुक्तभोगी भएकोले एक खालको डर भइराखेको थियो।
त्यस्तो छ भने अब
अब गाडी त चढेर सिट पार्टनर कस्तो होला त, को होला त, अब महिला सधैँ दिनभरिको यात्रामा त्यो पुरुष त्यस्तै खालको पुरुष आयो भने त त्यही हो क्या।
त्यस्तै पाऱ्यो भने अझ जड्या पऱ्यो भने।
अनि यही मनोविज्ञान उद्वेग के यस्तै तर्क खोज्दै खोतल्दै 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 लगेको छ नि। त्यो महिला पात्रले मैले नै भनौँ न वाच गर्दै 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 भन्दै मेरो सिट पार्टनर एउटा पुरुषै पर्यो। सोचेको थिएँ कस्तो होला के होला त, पहिले त क्युरिसिटी थियो, पछि अर्को पऱ्यो। अनि त्यहाँबाट मैले चाहिँ हाम्रो घर परिवारले पनि महिला सिटमै खोज्छौँ नि, महिला हिँड्दा महिला सिटै खोज्छौँ, यही कारणले हो नि त। अनि मैले पनि अर्को सिटमा महिला हुनुहुन्थ्यो, मैले बोलाएँ तपाईँ यता आउनु न, उहाँलाई उहाँ बस्न दिउँ भने क्या। अनि उहाँ त मान्नु भएन है, तपाईँ यता आउनु न बरु भन्नुभयो। आफूलाई झ्यालपट्टि बस्नु थियो, अलिक बबेट पनि हुन्थ्यो, उहाँ आउनु भएन हे यसो हेर मा उता गइरहनु भयो नि त, बरु आफूलाई झ्याल छोड्नु छैन यहीँ बस्छु भनेर बसेँ। अब कथा न हो।